राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। यस वर्षको तिहार हिरासतमै बित्ने। रवि लामिछानेको म्याद थप भएपछि पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता आक्रोशित, प्रदर्शनकारीमाथि प्रहरीले हान्यो असुर ग्यास। रविले इजलासमा न्यायाधीशलाई भने, ममाथि हिरासतमा गैरकानुनी व्यवहार गरिएको छ, ममाथि राज्य पक्षबाट हेरासमेन्ट भयो। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि र छविसहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतको अनुमति। रविलाई अब अनुसन्धानका लागि रूपन्देही लगिने। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट काठमाडौँमा प्रदर्शन गर्ने, माइतीघरमा भेला हुन कार्यकर्तालाई आह्वान। पोखरामा थाल ठटाउँदै सहकारी बचतकर्ताले गरे प्रदर्शन। सहकारी पीडितको आन्दोलनमा अब कंग्रेस र एमालेको पनि साथ। सत्तारूढ दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए चेतावनी। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको भनाई, समस्याग्रस्त सबै सहकारीको समस्या आगामी वर्षभित्र समाधान हुन्छ। भारतको पूर्वी तटीय क्षेत्रमा ठूलो आँधी आउने सम्भावना। चक्रवात दानाका कारण बंगालको खाडीमा बनेको समुद्री आँधीका कारण नेपालमा कस्तो असर पर्छ, पाकेको धानमा के होला, आजको समाचारमा हेर्नुहोस्। माओवादी केन्द्रले भन्यो, सरकार विपक्षी दलको नेतालाई छानी छानी जेल हाल्दैछ। चिनिया नागरिकसँग नेपाली किशोरीको विवाह गराउने 8 जना पक्राउ। इजरायल जान छनौट भएका नेपाली श्रमिकलाई तत्काल नपठाउने। हर्क साम्पाङले 13 लाखको जुत्ता लगाएको भन्दै अफवाह फैलाएपछि ओछ्यानबाटै हर्क साम्पाङको चुनौती, यो जुत्ताको 13 लाख पर्छ भन्नेलाई उपहार दिन्छु। एनआरएनमा सधैँ किचलो, आरके शर्माले गराए सर्वोच्चमा रिट दर्ता। हेटौडा सिमेन्टको तार चोरी गर्ने गिरुवाका 3 जना पक्राउ। स्वास्थ्य बिमाको दायरा बढाउने र औषधिको मूल्य समायोजन गर्ने स्वास्थ्य मन्त्रीको दाबी। स्वास्थ्य बिमाको सीमा 5 लाख पुर्याउने आश्वासन। उराठ लाग्दो गतिमा भौतिक पूर्वाधार मन्त्रालयको प्रगति। देशभर दिनको 325 मिटर मात्र सडक कालो पत्र। लुम्बिनी प्रदेश सरकारका 3 मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सातामै 2 पटक बढ्यो अन्डाको भाउ। शिक्षा मन्त्रीको 100 दिने उपलब्धि, दुई भाषामा प्रश्न सोध्ने त्रिवीको निर्णय पनि। पर्यटन मन्त्रीका 100 दिन राज्यलाई भार थप्ने गरी समिति गठनमै रमाए, नियमित काम नै अलमल। दक्षिण अफ्रिकी बलर मार्चेन डी ल्याङ चितवन राइनोजमा अनुबन्ध। एनपीएल खेल्न भारतीय क्रिकेटरले देखाए इच्छा, 3 करोड भारूसम्मको डिमान्ड। बंगलादेशका साकिब अल हसनले पनि एनपीएल खेल्ने इच्छा देखाए, 60 लाख भारु डिमान्ड। साफ वुमन्स च्याम्पियनसिप श्रीलङ्काको पोस्टमा 6 गोल गर्दै नेपाल बनियो समूह विजेता, सेमी फाइनलमा भारतसँग भिड्ने। भारतको उडिसा र पश्चिम बङ्गालमा चक्रवात, 15 लाख विस्थापित। बङ्गलादेशद्वारा शेख हसिना पार्टीको विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध। अमेरिकी राष्ट्रपतिको चुनाव आउन मात्र 11 दिन बाँकी, पछिल्लो सर्वेक्षणमा को अगाडि, आजको समाचारमा हेर्नुहोस्। आइएमएफद्वारा सन् 2024 को विश्वव्यापी वृद्धि 3.2% कायम। अन्तर्राष्ट्रिय वित्तीय संरचनामा सुधार गर्न संयुक्त राष्ट्रसङ्घका महासचिवको आह्वान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बालबालिकाको मोटोपन कसरी नियन्त्रण गर्न सकिन्छ, अभिभावकले गर्नुपर्ने मुख्य 9वटा चिजहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 25 तारिक। आज कार्तिक कृष्ण अष्टमी तिथि, आज राधाष्टमी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको म्याद थप भएको सम्बन्धी प्रसङ्गबाट। कास्की जिल्ला अदालतले सहकारी ठगी तथा सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछाने, जोशी र सोही प्रकरणमा पक्राउ परेकी लीला प्रसाईलाई हिजैदेखि लागू हुने गरी 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारी तथा कानुन व्यवसायीहरू युवराज पराजुली र वेदबहादुर विष्टले बहस गर्दै उनीहरूलाई थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग दावी गरेका थिए। उनीहरूले अनुसन्धानको क्रममा विभिन्न सरकारी कार्यालयहरू, सङ्घ संस्था र ब्याङ्कहरूबाट कागजात माग गरिएको तर प्राप्त भइ नसकेको तथा बयानको काम समेत बाँकी रहेकाले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू नारायण घिमिरे, हरिप्रसाद सुवेदी र अधिवक्ताहरू नारायण कणेल, सांसद समेत रहनुभएकी सोभिता गौतम, पदमराज शर्मा र मधु कुमार चौलागाईले बहस गर्नुभएको थियो। त्यस्तै जोशीका तर्फबाट अधिवक्ता जगन्नाथ ढकालले बहस गर्नुभएको थियो। त्यस्तै हिजो कास्की जिल्ला अदालतले सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता आक्रोशित भएका थिए। रवि पक्राउदेखि निरन्तर आन्दोलित उनीहरू निषेधित क्षेत्र प्रवेश गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेको थियो। त्यस क्रममा 2 सेल अश्रु ग्यास प्रहार गरिएको थियो। रविलाई अदालत लग्दा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर बसेर प्रदर्शन गरिरहेका थिए, तर म्याद थपको सूचना लगत्तै प्रदर्शनकारी आक्रोशित भएका थिए। उनीहरू निषेधित क्षेत्रतर्फ अगाडि बढेपछि प्रहरीले बल प्रयोग गरेको थियो। पार्टी कार्यकर्ता र समर्थकले नाराबाजी समेत गरेका थिए। सहकारी ठगी प्रकरणमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गर्नुभएको छ। हिजो म्याद थपका लागि अदालतमा प्रस्तुत गरिँदा न्यायाधीश सामु उहाँले सो गुनासो गर्नुभएको हो। उहाँ इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतको भनाइ छ। माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उहाँले दावी गर्नुभएको थियो। उहाँको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताउनु भएको थियो। त्यस पश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि उत्तेजित बन्नुभएको थियो। उहाँले भन्नुभयो, ममाथि तपाईबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतभित्र मानसिक रूपमा हेरेसमेन्ट गर्न खोजिएको छ, मैले सबैतिर बयान दिएको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको प्रश्न भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो चर्को स्वर हुन गएको र त्यो आक्रोशको अभिव्यक्ति भएको बताउनुभयो। उहाँले आफूलाई न्यायालयप्रति विश्वास रहेको उल्लेख गर्नुभयो। मलाई अदालतले नै हो न्याय दिने उहाँले भन्नुभएको थियो। स्रोतका अनुसार जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा म्याद थपको बहस भइरहेका बेला लामिछानेले कानुन व्यवसायीसँग सल्लाह गर्नुभएको थियो। सोही समयमा कास्की प्रहरी प्रमुख श्याम ओलियाले उहाँलाई रोक्न खोजेपछि लामिछानेले उठेर न्यायाधीशसँग समय माग्नु भएको थियो। न्यायाधीशले समय दिएपछि लामिछानेले प्रहरी हिरासतमा आफूलाई कठोर तरिकाले राखिएको, टर्चर गरिएको, कानुनी सल्लाहका लागि कानुन व्यवसायी भेट्न पनि नदिएको बताउनु भएको थियो। न्यायाधीशले लामिछानेको कुरा सुन्नुभयो, तर त्यसमा कुनै प्रतिक्रिया दिनु भएन। रूपन्देही जिल्ला अदालतले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको अदालत स्रोतले जानकारी दिएको छ। बुटोलको सुप्रिम सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको छ भने रवि अहिले पोखरामै रहनु भएको छ। उहाँहरू दुवैलाई पोखरामा एक साताको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहनुभएका जोशीलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटोल पुर्याएको थियो। बुटोलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका नाममा नक्कली ऋणी बनाई 2 करोड रकम गएको अनुसन्धानमा देखिएको छ। जोशी लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिमका 10,391 बचतकर्ताको 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम ट्रान्सफर भएको छ। प्रहरीले यसै गरेको छानबिनमा जोशी, राई, सुप्रिमका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा छुटेका छन्। पूर्व अध्यक्ष राई सहित अन्य व्यक्ति फरार रहेका छन्। अदालतको पक्राउ अनुमतिसँगै रवि लामिछानेलाई रूपन्देही लगेर अनुसन्धान गरिने भएको छ। त्यस्तै रासपा सभापति रवि लामिछाने विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न अदालतबाट थप 7 दिनको म्याद लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त शर्माले जानकारी दिनुभयो। प्रहरीले पूर्व डीआईजी छविलाल बन्जाडे जोशी र लीला प्रसाई विरुद्ध पनि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्ने भएको छ। तिनैजनालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलले अनुमति दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई थप 25 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। प्रहरीले आरोपीहरूको सम्पत्तिको स्रोतबारे पनि अनुसन्धान गर्नेछ। कास्की जिल्ला अदालतले सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्ने भएको छ। अदालतको आदेशको केही घण्टापछि नै राष्ट्रिय स्वतन्त्र पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध आज दिउँसो 1 बजे माइतीघर मण्डलामा राजनीतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउन अपिल गरेको हो। प्रदर्शनमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई आह्वान गरेको छ। अब अभियानकै रूपमा अगाडि बढिसकेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले ओली सरकार विरुद्ध देशैभर भण्डाफोर अभियान चलाउने जानकारी दिएको छ। आन्दोलनको तयारी स्वरूप काठमाडौँमा उपलब्ध जिल्ला, प्रदेश र केन्द्रका नेताहरूको बैठक बसेको थियो। बैठकमा आन्दोलनलाई शान्तिपूर्ण बनाउने, व्यवस्थित गर्ने लगायत विषयमा छलफल भएको थियो।
रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी र समर्थकको आन्दोलन चलिरहँदा सहकारीका बचतकर्ताले रकम फिर्ताको दबाब दिँदै पोखरा बजारमा प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति तथा सहकारी बचत पीडित सङ्घर्ष समितिको आह्वानमा उनीहरूले थाल बजाउँदै सडकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले जीबी राई, छवि जोशी र रविको तस्बिर अङ्कित ब्यानर राखेर थाल ठटाउँदै बचत फिर्ताको माग गरेका थिए। गोर्खा मिडियामा लगिएको बचत फिर्ता गर्नुपर्ने, सहकारीको समस्यालाई फास्ट ट्र्याकबाट समाधान गर्नुपर्ने, गोर्खा मिडियाका सञ्चालकका विषयमा निष्पक्ष छानबिन गर्नुपर्ने उनीहरूले माग राखेका थिए। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत राखेका पीडितहरूको आन्दोलनमा अब नेपाली कंग्रेस र नेकपा एमाले पनि मिसिने भएका छन्। सहकारी पीडितको माग जायज भएको भन्दै सत्तारूढ दुई दलले समर्थन जनाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले दिनौं सडक आन्दोलन गरेर अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै सहकारी पीडितले आन्दोलनमा सहयोग गर्न राजनीतिक दल, नागरिक समाज, उद्योगी, व्यवसायी लगायतलाई आह्वान गरेको बताइएको छ। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै बिहिबार हुने आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभएको थियो। सहकारी पीडितहरूले आफूहरूको आन्दोलनमा साथ दिन आग्रह गरेपछि नैतिक समर्थन दिएको कंग्रेस कास्कीका सभापति किशोर दत्त बरालले बताउनुभयो। सहकारी पीडित हाम्रा साथीहरू पनि हुनुहुन्छ, एमालेका साथीहरू पनि हुनुहुन्छ। उहाँले भन्नुभयो, उहाँहरूले समर्थन गर्नु पर्यो भनेर आउनुभयो, हामीले समर्थन छ भनेर पठाएका छौँ। सहकारी पीडितले उठाएको आवाज जायज भएकाले पीडितका पक्षमा समर्थन जनाएको उहाँले बताउनुभयो। हामीले आन्दोलनमा उत्रने भनेर भनेका छैनौँ। न्यायालय प्रवेश गरेको विषय सडकमा नारा जुलुस, तोडफोड र कुटपिट गरेर न्यायालय प्रभावित पार्न हुँदैन भन्ने हाम्रो मान्यता हो। तथ्य र प्रमाणका आधारमा अदालतले काम गर्छ भन्ने हो। हामीले सडकमा उत्रने भनेका छैनौँ। एमाले कास्कीका अध्यक्ष बैनबहादुर अधिकारीले पनि सहकारी पीडितले सहयोगको अपिल गरेपछि समर्थन जनाएको बताउनुभयो। उहाँले पीडितका विरुद्ध हुने जुनसुकै कार्य विरुद्ध एमाले उभिने बताउनुभयो। हामीले सहकारी पीडितको आन्दोलनलाई नैतिक समर्थन जनाएका छौँ। उहाँले भन्नुभयो, पीडितले साथ चाहियो भनेर आएपछि हामीले साथ त दिनु पर्यो नि। एमालेका पार्टी सदस्य पनि सहकारीबाट पीडित भएको भन्दै उनीहरूको आन्दोलन र माग जायज भएको उहाँले बताउनुभयो। दाङमा नुहाउने क्रममा 3 जना बालिकाको राप्ती नदीमा डुबेर ज्यान गएको छ। लमही नगरपालिका 2 रनियारपुर निवासी वर्ष 12 की झरना चौधरी, वर्ष 12 की निशा चौधरी र गढवा गाउँपालिका 4 खडकपुर हाल लमही नगरपालिका 5 लमही गल्ली बस्ने वर्ष 12 की क्रिस्टी चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता ईश्वर थापाले जानकारी दिनुभयो। मृतक क्रिस्टी चौधरीले गोर्खा मोडल सेकेन्डरी स्कुल लमही कक्षा 8मा, झरना चौधरीले राप्ती गाउँपालिकाको पत्थरगढवा स्थित रहेको मार्टिन एकाडेमीको कक्षा 4मा र निशाले सोही विद्यालयको कक्षा 6मा अध्ययन गर्ने विद्यार्थी हुन्। दिउँसो 1:45 बजेको समयमा राप्ती नदीमा नुहाउने क्रममा डुबेर उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मृतक बालबालिकाको शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। बाँकेकी महिला निर्मला कुर्मीको न्यायका लागि भन्दै प्रदर्शन गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुगेका 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले शीतल निवास गेटबाट सकिला तेली, ललिता थारू र अनिता थारूलाई पक्राउ गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेकी मानवाधिकार कर्मी रुबी खानको नेतृत्वमा 77 दिनदेखि कुर्मीको न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ। खानसहितको एउटा समूह बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको थियो भने 3 जनाको समूह न्यायका लागि याचना गर्दै शीतल निवास पुगेको थियो। आफूहरूको आवाज नसुनिएपछि उहाँहरू शीतल निवास जानुभएको थियो, तर प्रहरीले गेटबाटै पक्राउ गर्यो। खानले भने उहाँहरू शान्तिपूर्ण तरिकाले संविधानको किताब बोकेर त्यहाँ पुग्नु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेकाहरूलाई बेलुकी अधिकारकर्मीको जिम्मामा छाडिएको बताएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान हुने बताउनु भएको छ। बिहिबार मन्त्रालयले 100 दिनको अवधिमा गरेका प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताउनु भएको हो। उहाँले 22वटा समस्याग्रस्त सहकारीहरूमध्ये 3वटा सहकारीको समस्या हल भइसकेको बताउनुभयो। यो वर्षभित्र बाँकी रहेका 10वटा सहकारीको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी सहकारीको आगामी वर्षभित्र समाधान गर्ने उहाँले बताउनुभयो। सम्बन्धित सहकारीको सञ्चालक र पीडितहरूसँग समन्वय गरेर पीडितहरूको बचत फिर्ता गर्ने उहाँको भनाइ थियो। यद्यपि कसरी बचत फिर्ता गर्ने भन्नेमा भने नीति बनाउन बाँकी रहेकाले नीति बनाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले भूमिहीन र सुकुम्बासीको समस्या समाधानका लागि छिट्टै भूमि समस्या समाधान आयोग बनाइने बताउनुभयो। उहाँले यसका लागि प्रक्रिया सुरु गरिसकेको बताउनुभयो। यसका लागि गठन आदेश स्वीकृत गरेर सदस्य सचिव समेत नियुक्त गरिसकेको उहाँको भनाइ थियो। मन्त्री अधिकारीले लिपुलेक लिम्पियाधुराको जग्गा नेपालको भएको भन्दै कूटनीतिक छलफल अथवा पारस्परिक सम्बन्ध कायम गरेर नेपालले उपभोग गर्न पाउने स्थितिमा ल्याउन सरकार लागिरहेको दावी गर्नुभयो। मन्त्री अधिकारीले व्यक्ति विशेषले अनाधिकृत रूपमा दर्ता गरेको वा अतिक्रमण गरेको सरकारी सार्वजनिक जग्गा कास्कीमा 389 रोपनी, काठमाडौँमा 17 रोपनी 5 आना र नवलपरासीमा 25 बिघा नेपाल सरकारको नाममा कायम गरिएको जानकारी दिनुभयो।
बाराको सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बिहिबार दिउँसो 78,000 नगदसहित नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग घुस लिएको आरोपमा हेटौँडाबाट खटिएको अख्तियारको टोलीले शाहलाई कलैयाबाट नियन्त्रणमा लिएको हो। कलैया उपमहानगरपालिका 4 मा सेवाग्राहीसँग रकम लिइरहेको अवस्थामा शाहलाई नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाका सूचना अधिकारी गोविन्द प्रसाद गौतमले बताउनुभयो। शाहले बिल भुक्तानी गरिदिने भन्दै सेवाग्राहीसँग उक्त रकम लिएको गौतमको भनाइ छ। भारतको पूर्वी तटीय क्षेत्रमा ठूलो आँधी र भीषण वर्षा निम्त्याउने ठानिएको एउटा चक्रवातको अप्रत्यक्ष असर नेपालको कोशी प्रदेशमा पनि पर्ने मौसमविदहरूले बताएका छन्। उक्त समुद्री आँधीलाई दाना नामकरण गरिएको छ। नेपालको मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनका अनुसार नेपालमा अहिले पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने बंगालको खाडीमा विकसित उक्त चक्रवातको आंशिक असर कोशी प्रदेशमा देखिएको छ। नेपालसँग सीमा जोडिएको भारतको पश्चिम बंगाल राज्यमा उक्त चक्रवातको मार्गमा पर्ने विभिन्न ठाउँबाट झण्डै 1.5 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। नेपाल उक्त चक्रवातको मार्गमा पर्दैन, त्यसैले यसको अप्रत्यक्ष असरहरू मात्रै नेपालमा पर्ने जल तथा मौसम विज्ञान विभागकी एक वरिष्ठ अधिकारीले बताएकी छन्। उक्त चक्रवात हिजो राति भारतको ओडिसा र पश्चिम बंगालका तटीय क्षेत्रमा बज्रिएको छ। भारत सरकारले बंगालको खाडीका मध्य र उत्तरी क्षेत्रमा माझीहरू समुद्रमा नजान भनेको थियो। प्रभाव पर्न सक्ने ठानिएका क्षेत्रमा रेल सेवाहरू अवरुद्ध छन् भने पश्चिम बंगालको राजधानी कोलकातामा रातिको समयमा 15 घण्टासम्म उडानहरू स्थगित गरिएको थियो। भारतको मौसम हेर्ने निकायका अनुसार बंगालको खाडीमा उक्त चक्रवातका कारण बिहिबार अपराह्नदेखि 125 किलोमिटर प्रति घण्टा वेगमा हावाहुरी चलेको थियो, तर त्यो बिस्तारै सुस्त हुँदै गएको छ। हिजो केही घण्टामा पश्चिम बंगाल र ओडिसा राज्यमा उक्त चक्रवात आइपुगेको छ। यसबाट भएको क्षतिको विवरण आउन अझै बाँकी छ। यता नेपालको जल तथा मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ डिभिजनल मौसमविद प्रतिभा मानन्धरले बंगालको खाडीमा बन्ने चक्रवातहरू नेपाल आइ नपुग्ने र तिनबाट खासै ठूलो प्रभाव नपर्ने बताउनुहुन्छ। चक्रवात प्रवेश गर्ने भूभागमा भारत रहेकाले त्यसको अप्रत्यक्ष असर मात्रै नेपालमा पर्ने देखिन्छ। हामी छेउछाउमा पर्ने प्रभाव भन्छौँ, त्यो कोशी प्रदेशमा मात्रै पर्ने र त्यहाँ हल्का खालको वर्षा हुने सम्भावना देखिन्छ उहाँले भन्नुभएको छ। बाँकी स्थानमा बदली भए पनि ठूलो वर्षा गराउने सम्भावना कम नै देखिन्छ उहाँले भन्नुभयो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार जमिनमा बज्रिएपछि यस्तो आँधीले तटीय क्षेत्रमा प्रभाव पार्छ। ती क्षेत्रमा त्यसको असर ठुलै हुन्छ, तर नेपालको हकमा त्यसको सोझो असर छैन। बुधबार नै त्यसले कोशी प्रदेशतिर बादल बढाएको थियो। एक दुई स्थानमा हल्का किसिमको पानी पर्न सक्छ, तर चक्रवातको रूपमा नरहे पनि त्यो न्यून चापिय क्षेत्रका रूपमा एक दुई दिन रहन्छ। यसले पनि केही असर पार्छ, तर कोशी, मधेस र बागमती प्रदेशमा नै त्यसको असर सीमित हुने देखिन्छ उहाँले भन्नुभयो। आज शुक्रबार र शनिबार कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली हुन सक्ने विभागले जनाएको छ। मौसम अधिकारीहरूले उक्त चक्रवातका कारण नेपालमा आँधी आउने सम्भावना नरहेको बताएका छन्। अब पाकेको धान के होला त? तराईका कतिपय जिल्लामा कृषकहरूले धान काट्न थालिसकेको समयमा सम्भावित वर्षाको चेतावनी आएको हो। काटिसकेको धानमा वर्षाले नकारात्मक असर पुर्याउन सक्ने भन्दै मौसमविदहरूले सावधानी अपनाउन भनेका छन्। यसपालि सामान्य समयभन्दा पनि 3 दिन अगाडि अर्थात् जुन 10 मा मनसुन सुरु भएको थियो। साधारण समयभन्दा 10 दिन ढिलो गरेर मनसुन अक्टोबर 12 मा नेपालबाट बाहिरिएको थियो। सेप्टेम्बरको अन्तिम साता काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा भएको भीषण वर्षाले ठूलो जनधनको क्षति गराएको थियो। त्यसबेला बाढी र पहिरोका कारण 225 जनाभन्दा बढीको मृत्यु भएको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारबाही गरिरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको बेलामा कसैलाई पनि पक्ष विपक्ष नभनी कारबाही गरिएको भए पनि विपक्षी दलका नेताहरूलाई मात्रै लक्षित गरेर कारबाही गरेको बताउनुभयो। उहाँले विपक्षी नेताहरूलाई छानी छानी मुद्दा चलाउने र जेल हाल्ने काममा केन्द्रित भएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदाहुँदै पनि खुल्ला रूपमा संरक्षण गरेको आरोप लगाउनुभयो। त्यस्तै पत्रकार सम्मेलनका क्रममा माओवादी केन्द्रले कार्तिक 10 गते सरकारलाई उत्तरदायी बनाउन खबरदारी सभा गर्ने निर्णय गरेको छ। चिनिया नागरिकसँग नेपाली किशोरीको विवाह गराउन गिरोह नै सक्रिय रहेको पाइएको छ। नेपाली बालिकालाई चिनिया नागरिकसँग विवाह गराउन संलग्न 3 चिनिया नागरिक सहित 8 जना पक्राउ परेपछि गिरोह नै सक्रिय रहेको खुलेको हो। प्रहरीले धनकुटा छथर जोरपाटी 2 की 16 वर्षकी बालिकालाई सुनसरीको चतरामा ल्याएर विवाह गराउन खोज्दा सो गिरोह पक्राउ परेको हो। ती बालिकाको 33 वर्षीय लिटेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले किशोरीका बुबा 33 वर्षीय चिनिया नागरिक लिटेङ, उदयपुरको बेलका नगरपालिका 9 का 43 वर्षीय दीपक दर्जी, सोही स्थानका 42 वर्षीय बद्रीविक्रम राई, स्याङ्जा पुतली बजार 12 का 20 वर्षीय शीतल गुरुङ, काभ्रे प्लान्चोकको रोसी गाउँपालिका 3 की 20 वर्षीय रोशनी माया तामाङलाई पनि सँगै पक्राउ गरेको छ। यस्तै चिनिया नागरिक 35 वर्षीय डोङ सिहाउ र ऊ हेजीलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। सुनसरीका प्रहरी प्रमुख प्रहरी परीक्षक सुमन तिमिल्सिनाका अनुसार किशोरीलाई प्रलोभनमा पारी जबरजस्ती विवाह गर्दै गर्दा प्रहरीले उद्धार गरेको हो। उहाँका अनुसार विपन्न परिवारका किशोरीका बुबाले पनि छोरीका लागि राम्रै होस् भनेर विवाह गरेको बताएका छन्। चिनिया पक्षले विवाह गर्नुको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनालाई मानव तस्करीसँग पनि सम्बन्धित देखिएकाले यसतर्फबाट पनि अनुसन्धान सुरु गरिएको सुनसरी प्रहरीले जनाएको छ। सो समूहले यसअघि पनि प्रलोभनमा पारेर विवाह गरी चीन लगेको आशंका प्रहरीले गरेको छ। सरकारले इजरायलमा नेपाली श्रमिक तत्काल नपठाउने भएको छ। इजरायल र अन्य देशबीचको युद्ध साम्य नभएपछि सरकारले परिस्थिति सहज नहुँदासम्म श्रमिक नपठाउने भएको हो। इजरायलमा शान्तिपूर्ण अवस्था बनेपछि मात्रै श्रमिक पठाउने तयारी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। G2G अर्थात् सरकार सरकार बीचको समझदारी प्रक्रियाबाट केयर गिभरको रूपमा 2112 जना नेपाली श्रमिकको छनौट 14 असोजमा चिट्ठा प्रणालीबाट गरिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले इजरायलमा जाने नेपाली श्रमिकको सुरक्षा सुनिश्चित भएपछि मात्रै पठाउने प्रक्रिया थाल्ने बताउनुभयो। नेपालीले त्यहाँ असुरक्षा भोग्नु नपरोस् भनेर सचेत छौँ उहाँले भन्नुभयो। परराष्ट्र मन्त्रालयसँग निरन्तर छलफलमा छौँ, परिस्थिति सहज नदेखेसम्म पठाउँदैनौँ। इजरायल पछिल्लो एक वर्ष यता प्यालेस्टाइनको हमाससँगको युद्ध लडिरहेको छ। पछिल्लो समय इजरायल इरान बीच युद्ध चर्कँदो छ। दुवैले एकअर्कालाई लक्षित गरी क्षेप्यास्त्रहरू प्रहार गरिरहेका छन्। लेबनानसँग पनि इजरायल युद्धमा छ। निरन्तरको युद्धका कारण अहिले इजरायलमा कार्यरत नेपालीहरू त्रसित अवस्थामा छन्। यस्तो बेलामा सरकारले भने रोजगारीका लागि थप नेपालीलाई त्यहाँ पठाउने तयारी गरेपछि त्यसको आलोचना भएको थियो। केयर गिभरको काम गर्ने गोला प्रथाबाट छनौट गरेका नेपालीमा 1156 महिला र पुरुष 956 जना छन्। छनौट भएका श्रमिकलाई पठाउन पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिनुपर्छ, तर अहिले विभाग यी प्रक्रिया अगाडि बढाइहाल्ने पक्षमा छैन। गत वर्ष 21 असोजमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परेर इजरायलमा 10 जना नेपालीको मृत्यु भएको थियो। बेपत्ता भएका विपिन जोशीको अवस्था अझै अज्ञात छ। यो घटनापछि सरकारले विमान पठाएर 253 जना र पछि भारत सरकारको सहयोगमा थप 18 जना नेपालीलाई स्वदेश फर्काएको थियो। हाल इजरायलमा करिब 4500 नेपाली रहेको अनुमान छ। त्यहाँ लेबनान र इरानले गरेको आक्रमणका कारण नेपालीहरू त्रासमा छन्। त्यसैले युद्ध चर्किएमा विगतमा जस्तै नेपालीहरू उद्धार गर्न समेत तयार हुनुपर्ने भएकाले सरकारले केही समय श्रमिक नपठाउने नीति बनाएको हो। नेकपा एमालेका महासचिव प्रदीप ग्यावलले सडक आन्दोलनले फैसला गर्ने दिन गएको बताउनु भएको छ। नेकपा एमाले झापाले बिहिबार बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ग्यावलले राष्ट्रिय स्वतन्त्र पार्टीले सडक आन्दोलनबाट फैसला गर्न चाहेको बताउनुभयो। नेता ग्यावलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अदालतले फैसला गर्ने भन्दै सडकबाट फैसला गर्न खोज्नु बेठिक भएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन चिट पाएको भन्दै हुर्रे गरिसकेकाले अदालतबाट पनि क्लिन चिट ल्याउन सुझाव दिनुभएको छ। सरकारी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्छ ग्यावलले भन्नुभयो। कसैलाई कानुन लाग्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नलाग्ने भन्ने हुँदैन। कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका केन्द्रीय सचिव टोपबहादुर रायमाझी सहित अन्य धेरै नेताहरू पक्राउ पर्दा कुनै पनि पार्टीले जुलुस ननिकालेको ग्यावलीको भनाइ छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले अन्य पार्टीका नेताहरूलाई आफ्ना नेताहरू भ्रष्टाचारी होइनन् भनेर विश्वास नै नभएका कारण सडकमा ननिस्किएको भन्दै यो प्रसङ्गको खण्डन गर्नुभएको थियो। बेलायत भ्रमणमा रहनुभएका धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले नेपालमा रहेका समर्थक र शुभचिन्तकलाई आफ्नो न्यास्रो लाग्न दिनुभएको छैन। उहाँ नेपालमा छँदा जस्तै सामाजिक सञ्जाल मार्फत आफ्ना अपडेटहरू दिइरहनु भएको छ। बिहान ओछ्यानबाटै नउठिकन साम्पाङ लाइभमा आउनुभयो। उहाँको साथमा एक जोर जुत्ता पनि थिए। सिरक ओडी ओडी उहाँले आफ्नो जुत्ता देखाएर सोध्नुभयो, यो जुत्तालाई 13 लाख पर्छ। खासमा केही आलोचकले साम्पाङ लन्डन जाँदा लगाएको जुत्ता 13 लाख रुपियाँ पर्ने भनेर लेखिदिएका रहेछन्। स्केचर्स ब्रान्डको जुत्ता आफूलाई दाइले किनिदिएको उहाँले खुलाउनु भयो। पार्टी सुज लगाएर आएको थिएँ, तर यसले सबैतिर हिँड्दा कम्फर्टेबल हुँदैन भनेर दाइले किनिदिनु भएको उहाँले प्रस्ताउनु भयो। त्यसपछि उहाँले आफ्नो मोबाइल निकालेर अमेजनमा जुत्ताको मूल्य चेक गर्न थाल्नुभयो। अर्काका अनुसार त्यसमा मूल्य $59 लेखिएको थियो। $59 भनेको नेपालीमा कति हो साम्पाङले आफैलाई सोध्नुभयो, तर जवाब दिनु भएन। $59 लेखिया छ, कति करोडको घडी लगाए भन्नेसँग दाँच्न खोजेको होला उहाँले भन्नुभयो। उहाँले 13 लाखको भन्नेलाई नै जुत्ता दिन तयार रहेको समेत बताउनुभयो। जसले 13 लाख 13 लाख भनेर गीत गाइरहेका छन् र मेरो बदनाम गरिरहेका छन्, म उसैलाई यो जुत्ता दिन तयार छु। म फर्किँदा एयरपोर्टमा आइराख्नु, मैले नै बदनाम गरेको भन्नुहोस्, म दिन्छु। अर्काले आफूलाई 13 लाखको जुत्ता लगाएको भनेर बदनाम गर्न खोजिएको भन्दै ब्याक टु ब्याक स्ट्याटस राख्नु भएको छ। उहाँले भन्नुभएको छ, पब्लिकले लगाएर फालेको थोत्रो लुगा धोएर सिलाएर लगाएर भए पनि देश र जनताका लागि सेवा गर्न तयार व्यक्ति हुँ म। मलाई मेरो सादगी र आत्मसम्मानमा चोट पुग्ने गरी लेख्नु र बोल्नु अघि धेरै सोच्ने गर्नु। म आफ्नो लागि राजनीति गर्न आएको व्यक्ति होइन।
गैरआवासीय नेपाली संघ एनआरएनको विवादमा अध्यक्ष आरके शर्माले सर्वोच्च अदालतमा नयाँ रिट दर्ता गराउनु भएको छ। उहाँले बिहिबार सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको हो। एनआरएनको अर्को समूहलाई कुनै पनि गतिविधि नगर्न नगराउन माग गर्दै रिट दर्ता गराएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले बताउनुभयो। एनआरएनमा शर्मा र बद्री केसी दुई पक्षबीच विवाद भइरहेको छ। सर्वोच्चले पछिल्लो समय केसी पक्षलाई काम गर्न बाटो खोलेपछि शर्माले सर्वोच्चमा नयाँ रिट दर्ता गराउनु भएको हो। यसअघि दायर भएको रिट सर्वोच्चमा विचाराधीन छ। रिटमा एनआरएनको एकता महाधिवेशन गर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएकाले त्यसअघि केसी समूहले साधारण सभा बोलाएकाले रोक्न माग गरिएको छ। यस्तै रिटमा न्यायाधीश सपना प्रधान मल्लसहितको इजलासले केसी समूहलाई वैधानिकता नदिएकाले कुनै गतिविधि नगर्न आदेश माग गरिएको छ। अदालतमा मुद्दा विचाराधीन भएकाले केसी समूहले केही गर्न नपाउने रिटमा दावी गरिएको छ। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगबाट लाखौं मूल्यको बिजुलीको तार चोरी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। 23 असोज बिहिबार 2 बजे हेटौँडा उपमहानगरपालिका 9 लामसुरे स्थित उद्योगबाट तार चोरी भएको थियो। प्रहरीको अनुसन्धानबाट उद्योगको तार चोरी योजनाबद्ध रूपमा एउटा समूहले गरेको खुलेको छ। 1 कार्तिकमा प्रहरीमा तार चोरी भएको उजुरी परेको थियो। घटनाको हप्ता दिनपछि मात्रै प्रहरीले जानकारी पाएको थियो। प्रहरीले चोरीमा संलग्न भएको आरोपमा मणिराम थोकर, सन्तबहादुर तितुङ र चोरीको तार खरिद गर्ने कवाड व्यवसायी दिलखुश कुमार शाहलाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 13 वनस्पतिका 22 वर्षीय मणिराम थोकरले फलामको धातु काट्न प्रयोग हुने हेक्सा ब्लेड खरिद गरी लगेको अनुसन्धानबाट खुलेपछि चोरीमा संलग्न गिरोहहरू नजिक पुग्न प्रहरीलाई सजिलो भएको थियो। प्रहरीले थोकरलाई 7 कार्तिकमा हार्डवेयर पसलबाट पक्राउ गरेको थियो। थोकरले 13 नम्बर वडाकै 28 वर्षीय सन्तबहादुर तितुङ लगायत अन्य 5-7 जना व्यक्तिहरू मिलेर बिजुलीको तारहरू चोरी गरेको प्रहरीलाई बताएका थिए। उनीहरूले तार चोरेर उद्योग नजिकै प्लटिङ गरेको जग्गामा ल्याएर छिली हेटौँडा 4 स्थित फरेस्टी गेट नजिकको कवाडी पसलमा बिक्री गरेको खुलेको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले जानकारी दिनुभयो। उद्योगको पश्चिमतर्फको रोपवेदेखि क्रसरसम्म जाने 6 इन्च र 4 इन्चको बिजुलीको तामाको तारहरू काटेर चोरी भएको तथ्य प्रहरीले पत्ता लगाएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी परीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। प्रहरीले घटनास्थल तथा उद्योगको सुरक्षार्थ खटिएका सुरक्षा गार्ड र स्थानीयलाई सोधपुछ गर्ने क्रममा चोरी भएको तारको बाहिरी खोल उद्योग नजिकै प्लटिङ गरिएको जग्गामा फेला परेपछि रहस्यमय घटनाको 15 दिनमा आरोपीहरू पक्राउ परेका हुन्। घटनामा संलग्न अन्यको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। हेटौँडा सिमेन्ट उद्योग सञ्चालक समिति अध्यक्ष नरेन्द्र भण्डारीका अनुसार उद्योगको सुरक्षाको जिम्मेवारी वज्र सेक्युरिटीले लिएको थियो। ललितपुरको जावलाखेलमा 17औं प्रतियोगितात्मक प्रदर्शनी हिजोबाट सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा हिजोदेखि गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको हो। कार्तिक 11 गतेसम्म चल्ने उक्त प्रदर्शनीमा व्यावसायिक स्टल 68वटा, प्रतियोगितात्मक स्टल 2वटा, अफिसियल स्टल 4 र फोटो पारखीका लागि सेल्फी स्टल 1 गरी जम्मा 75वटा प्रदर्शनी कक्षहरू रहेका छन्। तिहार तथा छठ पर्वलाई लक्षित गरी फुलको उपलब्धता सहज होस् भनेर गोदावरी फुलको प्रदर्शनी गरिएको आयोजकले जनाएको छ। साथै गोदावरी फुलको व्यावसायिक प्रवर्धनका लागि प्रदर्शनी गर्दै आएको आयोजकको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य विभागको सीमा 5 लाख रुपियाँ पुर्याउने र औषधिको मूल्य समायोजन गर्ने दुई विषयलाई आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा राखेको दावी गर्नुभएको छ। बिहिबार आफ्नो 100 दिने कार्ययोजनाको उपलब्धि सार्वजनिकरण कार्यक्रममा 16 शीर्षकमा हासिल गरिएका उपलब्धिहरू प्रस्तुत गर्दै मन्त्री पौडेलले यी दुई विषयलाई विशेष जोड दिनुभएको छ। स्वास्थ्य बीमा र औषधिको मूल्य समायोजनको विषय मेरो मुख्य प्राथमिकताका विषय हुन्, उहाँले भन्नुभएको छ। स्वास्थ्य बीमाको दायरा वृद्धि गर्ने विषयमा यसअघि नै चर्चा चलेको थियो, तर 1 लाख रुपियाँको हालको कार्यक्रम नै प्रभावकारी रूपमा सञ्चालन हुन नसकिरहेको अवस्थामा 5 लाख रुपियाँको घोषणा पत्यार लाग्दो नभएको भन्दै आलोचना गरिएको थियो। यद्यपि मन्त्री पौडेलले यो घोषणा आफ्नै कार्यकालमा कार्यान्वयन गराएर छाड्ने दृढता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको समेत सकारात्मक धारणा रहेको जानकारी दिँदै मन्त्री पौडेलले भन्नुभयो, 5 लाख बनाउने विषयमा पहिले नै मन्त्रालयका सचिव र अतिरिक्त सचिवहरूले मस्यौदा तयार गरिसक्नु भएको थियो। प्रधानमन्त्रीज्यूले केही विषय छुट्न सक्ने भएकाले विस्तृत अध्ययन गर्न सुझाव दिनुभएको छ। हाल डाक्टर शम्भु आचार्यको संयोजकत्वमा गठित समितिले स्वास्थ्य बीमाको सीमा 5 लाख पुर्याउने लगायतका विषयमा विस्तृत अध्ययन गरी राय सुझाव दिने जानकारी मन्त्री पौडेलले दिनुभयो। त्यस्तै औषधिको मूल्य समायोजन गर्ने मन्त्री पौडेलले बताउनुभयो, मूल्य समायोजन हुन्छ र सबै औषधिको मूल्य घट्छ, यो मेरो दाबी हो, उहाँले भन्नुभयो। यस विषयमा पनि काम अगाडि बढिसकेको र आफ्नै कार्यकालमा कार्यान्वयनमा आउने उहाँको दाबी थियो। स्वास्थ्य क्षेत्रमा आफू मन्त्री भएपछि केही सकारात्मक परिवर्तन भएको पनि मन्त्री पौडेलले बताउनुभयो। एकदमै भइसक्यो भन्न चाहन्न, तर अस्पतालको सेवामा केही न केही परिवर्तन भएको छ, उहाँले भन्नुभएको छ।
सरकारले पछिल्लो 100 दिनमा 32.5 किलोमिटर सडक कालोपत्रे गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालका अनुसार 100 दिनमा 2 लेनको सडक 27 किलोमिटर र 4 लेनको 5.5 किलोमिटर कालोपत्रे भएको छ। तथ्याङ्क अनुसार नेपालमा सडक कालोपत्रे गर्ने गति प्रतिदिन 325 मिटर मात्र हुन आउँछ। मन्त्रालय आफ्नो यही गतिमा रमाइरहेको छ। मन्त्री दाहालको भनाइ छ, 100 दिनका लागि किटान गरिएका लक्ष्यका दृष्टिले यसलाई कम भन्न मिल्दैन। यसअघि वर्षा र बाढीबाट सिर्जित व्यवस्थापनमा लाग्न नपरेको भए अझ बढी काम हुने उहाँको दाबी थियो। नेपालमा सबैभन्दा धेरै विकास बजेट खर्च गर्ने निकाय भौतिक मन्त्रालय र मातहतको सडक विभाग हो। यो निकायले नै निकै सुस्त प्रगति गर्दा असर समग्र अर्थतन्त्रमा देखिएको छ। भौतिक मन्त्री यादवले मन्त्रालयको यो रोग समाधानमा ठोस पहल गर्न सक्नु भएको छैन, किनकि यसबीच कुनै पनि ठूला आयोजनाको समस्या समाधान गरी गति दिने प्रयास गरेको देखिँदैन। बरु खुद्रे आयोजना र कार्यक्रममै उहाँ रमाइरहेको देखिन्छ। यता मन्त्री दाहालका अनुसार पछिल्लो महिना 438 किलोमिटर सडक खाल्डा खुल्ली रहित बनाइएको छ। तर 10 असोजबाट 2 दिनसम्म आएको वर्षा र बाढीले त्यस मन्त्रालयको असली क्षमता उदाङ्गो पारिदिएको थियो। सोही कारण उहाँले आफ्नो प्रगति विवरणमा लेख्नु भएको छ, बाढी पहिरोबाट बिग्रे भत्केका सडकको पुल मर्मत गर्नुपर्ने परिस्थिति सिर्जना भई त्यसै अनुसार मर्मत कार्य भइरहेको छ। मन्त्रालयका अनुसार बाढी पहिरोबाट पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउन 2 दिन लागेको छ। कान्ति राजपथ सञ्चालनमा ल्याउन 10 दिनभन्दा धेरै समय लागेको छ। बर्दिवास काठमाडौँ सडक सञ्चालनमा 4 दिन लागेको थियो। बीपी राजमार्गमा यातायात खुलाउन झन्डै 13 दिन लागेको थियो। मेची राजमार्ग पुनः सुरु गर्न समेत सोही समय लागेको छ। अरनिको राजमार्ग यातायात सुरु गर्न साताभन्दा लामो समय लागेको छ। यो सडकको लिपिङ खोलाको पुल भत्किएपछि अझै पनि चिनिया नाकासम्म जोड्न सकिएको छैन। यस्तै सुनकोशी नदीको खुरकोटमा यस्तै साता मात्र बेली ब्रिज सञ्चालनमा ल्याइएको छ। मध्यपहाडी राजमार्गका विभिन्न स्थानको अवरोध हटाउन समेत एक साताभन्दा धेरै समय लागेको छ। यसैबीच सिद्धबाबा सुरुङ 397 मिटर खनिएको तथ्याङ्क उहाँले राख्नु भएको छ। नागढुङ्गा सुरुङमा लाइनिङ गर्ने काम लक्ष्य अनुसार भएको भन्दै उहाँले सन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक बढी प्राथमिकता दिने रेलमार्ग र जलमार्गतर्फ मन्त्रालयको शून्य उपलब्धि स्वयं मन्त्रालयको प्रगति विवरणले देखाउँछ। मन्त्री दाहालका अनुसार बर्दिवास चोचा रेलमार्ग खण्डमा 3वटा रेल पुल बन्नु बाहेक रणनीतिक रेलवेतर्फ कुनै काम अगाडि बढेको छैन। जल यातायाततर्फ विभिन्न देशमा पानीजहाजमा काम गर्ने नेपालीको तथ्याङ्क सङ्कलन गर्ने वेब एप्लिकेसन तयार पार्न परामर्शदाता छनौट प्रक्रियामा रहेको देखिएको छ। त्यस्तै भौतिक मन्त्रालयको असफलता लाइसेन्स वितरणमा पनि छ। प्रदेश स्तरबाट क्युआर कोडसहित सवारी चालक अनुमतिपत्र छपाईमा सहजीकरण हुने गरी सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन अगाडि बढ्नु बाहेक यस क्षेत्रमा अरू प्रगति हुन नसकेको मन्त्री दाहालले स्वीकार्नुभयो। 100 दिनमा 34,704 थान मात्र लाइसेन्स छपाई गरी वितरण गरिएको छ। उहाँले मन्त्रालय र सडक विभाग अन्तर्गत रहेका रुग्ण ठेक्काको ठेक्कागत अध्ययन गरी समाधान सिफारिस गर्न समिति गठन गरेको बताउनुभयो। उहाँका अनुसार समितिले प्रतिवेदन समेत दिएको छ। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बिहिबार बुटोल स्थित प्रदेश प्रमुखको कार्यालयमा 3 जना मन्त्रीले प्रदेश प्रमुख कृष्णबहादुर घर्तीबाट शपथ ग्रहण गर्नुभएको हो। बर्दियाका जन्म जय तिमिल्सिनाले सामाजिक विकास, पश्चिम नवलपरासीका देवकरण कलवारले वन तथा वातावरण मन्त्रालय र बाँकेका आदेश अग्रवालले आन्तरिक मामिला तथा कानुन मन्त्रीको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री सहित एमालेका 5, कङ्ग्रेसका 5 र जसपाका 1 गरी 11 सदस्यीय मन्त्री परिषद गठन भएको छ। वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरले सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरणलाई प्रभावकारी बनाएको बताउनु भएको छ। बिहिबार मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकेको र रातो बाँदरको हकमा प्रतिवेदन तयार भई स्वीकृतिको क्रममा रहेको बताउनुभयो। उहाँले कार्बन व्यापारमा निजी क्षेत्र समेत समावेश गर्ने गरी वातावरण संरक्षण नियमावली 2077 संशोधनको अन्तिम चरणमा रहेको बताउनुभयो। बजारमा फेरि अन्डाको मूल्य बढेको छ। व्यवसायीका अनुसार माग अनुसारको उत्पादन नहुँदा मूल्य बढेको, हिजोबाट लागू हुने गरी प्रति क्रेट 20 रुपियाँका दरले मूल्य बढेर आएको टोखा भण्डारी टोल स्थित लुम्बिनी अन्डा सप्लायर्सका सञ्चालक दीपक कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार तिहारमा अन्डाको माग धेरै हुन्छ, दसैँमा अन्डाको खपत कम भएर मूल्य घटाइएको थियो। यस्तै तिहार लागेसँगै फेरि मूल्य बढाउन थालिएको हो। हाल बजारमा मध्यम, ठुलो, एक्सेल गरी 3 प्रकारका अन्डा पाइन्छ।
अब किसानका लागि मध्यम अन्डा प्रति क्रेट 460, ठुलो अन्डा 457 र एक्सेल अन्डा 490 रुपियाँ तोकिएको छ। आइतबारसम्म किसानका लागि मध्यम अन्डा प्रति क्रेट 440, ठुलो अन्डा 455 र एक्सेल अन्डा 470 रुपियाँ तोकिएको थियो। किसानले पाउने मूल्य बढेसँगै उपभोक्ता मूल्य प्रति क्रेट 20 रुपियाँकै दरले बढेको दीपकको भनाइ छ। आकार अनुसार मूल्य फरक हुन्छ। उहाँले भन्नुभयो, यो पनि पसल अनुसार फरक छ, खुद्राको तुलनामा होलसेलमा अलि सस्तो हुन्छ। उहाँका अनुसार हाल उपभोक्ताले मध्यम आकारको अन्डाको प्रति क्रेट 510 रुपियाँ तिर्नुपर्छ। त्यस्तै ठुलो अन्डा 540 रुपियाँसम्म पर्छ भने एक्सेल अन्डाको मूल्य प्रति क्रेट 550 देखि 60 रुपियाँ पर्छ। यसअघि उपभोक्ताले मध्यम आकारको अन्डाको प्रति क्रेट 490, ठुलो अन्डा 520 रुपियाँ र एक्सेल अन्डाको मूल्य प्रति क्रेट 530 देखि 40 रुपियाँ तिरिरहेका थिए। कञ्चनपुरमा कैदीलाई भेट्न गएका एक युवक चरेससहित पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 8 का 22 वर्षीय तेजेन्द्र महरालाई 3 ग्राम 40 मिलिग्राम चरेससहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भीमदत्त नगरपालिका 18 स्थित कारागार सुरक्षा गार्ड कञ्चनपुरमा थुनामा गएका बेला स्याउको दानाभित्र लुकाई ल्याएको अवस्थामा चरेस भेटिएको प्रहरीले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालय मातहतका निकायले गरेको नियमित कामलाई नै समेटेर 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभएको छ। बिहिबार आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयले परीक्षामा अङ्ग्रेजी र नेपाली गरी दुई भाषामा प्रश्न सोध्ने निर्णयलाई पनि उपलब्धिमा सुनाउनुभयो। मन्त्री भट्टराईका अनुसार 100 दिने उपलब्धिमा यसलाई पनि समेटिएको छ। त्यस्तै कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीले चिकित्सा शिक्षा आयोगले लिने प्रवेश परीक्षामा फर्म बुझाएर पनि परीक्षा दिन नपाएका विद्यार्थीको रकम फिर्ता गरेको पनि आफ्नो उपलब्धि मन्त्रालयले मानेको छ। आयोगले यो वर्षदेखि कक्षा 12 को नतिजा नआउँदै प्रवेश परीक्षाका लागि फर्म भर्ने सुविधा दिएको छ। सोही अनुसार नतिजा नआउँदै आयोगले लिने प्रवेश परीक्षाका लागि फर्म भरे पनि नन ग्रेडेड आएका कारण अयोग्य भएका विद्यार्थीको परीक्षा दस्तुर फिर्ता गरिएको थियो। मन्त्री भट्टराईले आयोग र त्रिभुवन विश्वविद्यालयले गरेको काम भए पनि उक्त निर्णयका लागि प्रत्यक्ष भूमिका खेलेकाले उपलब्धिमा राखेको पत्रकार सम्मेलनमै प्रष्टीकरण दिनुभयो। यस्तै मन्त्रालयले कार्यालयको 100 दिने उपलब्धिमै अनलाइन मार्फत समकक्षता प्रमाणपत्र दिने समय घटाएको पनि बताएको छ। त्यस्तै मन्त्री भट्टराईले ललितपुर र गोदावरी नगरपालिकाका स्कुलमा बाढी पहिरोले क्षति पुर्याएकाले तिहार लगत्तै नियमित कक्षा सञ्चालन हुने गरी आफूहरूले तयारी गरिरहेको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले तिहार लक्षित गर्दै आगामी आइतबारदेखि चाँदीका सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र ब्याङ्क टक्सार महाशाखाले बिहिबार सूचना प्रकाशित गर्दै 11 कार्तिक आइतबारदेखि चाँदीको सिक्का बिक्री गर्ने जनाएको छ। सुनको असर्फी भने अभाव भएकाले 13 कार्तिकमा एक दिन मात्रै बिक्री गर्न लागि राष्ट्र ब्याङ्कले जनाएको छ। तिहारमा धनतेरसको दिन सुन चाँदी जस्ता बहुमूल्य धातुको असर्फी र सिक्का किन्ने चलन छ। यसपटक सुनको असर्फी अभाव रहेकाले 13 गते मङ्गलबार एक दिन मात्रै बिक्री खुल्ला गर्न लागेको राष्ट्र ब्याङ्कले जनाएको छ। मङ्गलबार पनि सुरुमा आउनेलाई प्राथमिकतामा राखेर उपलब्ध भएसम्म मात्रै असर्फी बिक्री हुने राष्ट्र ब्याङ्कले जनाएको छ। सुनको असर्फी 2.5 ग्राम प्रति व्यक्ति एक थानका दरले फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 13 कार्तिक मङ्गलबार एक दिन मात्र बिहान 11 बजेदेखि मौजदात कायम रहेमा मध्याह्न 4 बजेसम्म बिक्री गर्नेछ राष्ट्र ब्याङ्कको सूचनामा भनिएको छ। 1 साउनदेखि नयाँ बजेट कार्यान्वयनमा आउनुपर्छ, तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे बोर्ड अध्यक्ष भएको नेपाल नागरिक उड्डयन प्राधिकरणमा अहिलेसम्म चालु आर्थिक वर्ष 2081-82 को बजेट आएको छैन। यस्तै समस्या मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डे अध्यक्ष रहेको नेपाल पर्यटन बोर्डमा उस्तै समस्या छ। बोर्डले समेत अझै चालु आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। उता नेपाल वायुसेवा निगम यस्तै नियति र समस्याको चाङमा उडिरहेको छ। आफू मातहत निकायको आधारभूत काम समेत पुरा गर्न नसक्नुभएका पर्यटन मन्त्री पाण्डेले बिहिबार पछिल्लो 100 दिनमा आफूले गरेका कामको विवरण सार्वजनिक गर्नुभयो, जसमा समिति गठन र विगत आधा दशकदेखि अगाडि बढेका कानुनको ड्राफ्टमा काम भइरहेको भन्ने बेहोरा बाहेक मन्त्रालयले कुनै ठोस काम गर्न सकेको देखिँदैन। उहाँले नेपाल एयरलाइन्सलाई सुधार गरी लैजान यसको व्यवस्थापनलाई कुन मोडलमा लैजाने भन्ने विषयमा गम्भीर छलफल थालिएको बताउनुभयो। अर्थात् उहाँ अहिलेसम्म नेवानीलाई कसरी सुधार गर्ने भन्ने निष्कर्षमा पुगिसक्नु भएको छैन। प्राधिकरणका एक उच्च अधिकारी विगतमा अगाडि बढेका कतिपय आयोजनामा स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने विषय नटुङ्गिएका कारण बजेट ल्याउन नसकिएको बताउँछन्। बोर्डका एक उच्च अधिकारीले भने बोर्डमा समयमै बजेट नआउनु बोर्डको परम्परा जस्तै भएको बताउँछन्। सञ्चालक समितिका मान्छेलाई पहिला चासो हुनुपर्ने, कसैलाई चासो छैन उनको भनाइ छ। यहाँ यस्तै चलन चल्दै आएको छ। यता पर्यटन मन्त्रीका रूपमा पाण्डेको पहिलो काम नै समिति गठन थियो। पछिल्लो 3 महिना उहाँले सोही शैलीलाई निरन्तरता दिनुभएको छ। कार्यकाल सम्हालेको पहिलो दिन पर्यटन नीतिमा आवश्यक सुधार गर्न समिति अर्थात् कार्यदल गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। हरेक हवाई दुर्घटनापछि समिति गठन हुन्छ, जसका लागि राज्यको ठूलो धनराशि खर्च हुन्छ। यी प्रतिवेदन मन्त्रालयको दराजमा छ। मन्त्री पाण्डेले यी प्रतिवेदन आफैले पल्टाएर कार्यान्वयन गर्ने चेष्टा गर्नु भएन, बरु त्यसको जिम्मा एक समितिलाई दिनुभयो। उहाँको प्रस्तावमा मन्त्री परिषदले नेपालको नागरिक उड्डयन प्राधिकरणलाई सुरक्षित र विश्वसनीय बनाउन भन्दै यसैका सबै दुर्घटना जाँच तथा अध्ययन समितिका प्रतिवेदन अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन समिति बनाएको छ। यता प्राधिकरण सुधारमा हल्ला मात्र अधिक। सन् 2013मा नेपाल युरोपेली युनियनको कालो सूचीमा परे यता नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा विभाजन गर्ने विषय बहसमा आयो। यसमा कयौं पटक कानुनका ड्राफ्ट बनाइए, फिर्ता गरिए, तर यो विषय अझै टुङ्गोमा पुग्न सकेको छैन। प्राधिकरणलाई छुट्याउने विधेयक मन्त्री परिषदमा पेश भएको छ, तर यसलाई तीव्र गति दिएर कार्यान्वयनमा ल्याउनुभन्दा अलमल बढी भइरहेको छ। यो विधेयक मन्त्री परिषदमा लैजानुलाई मात्र पनि मन्त्री पाण्डे आफ्नो 3 महिने कार्यकालको उपलब्धि मान्नुहुन्छ। यता विपदले बाटोघाटो बिगारेको मौका पारेर वायुसेवा कम्पनीहरूले टिकटको मूल्य माथिल्लो बिन्दुमा पुर्याए। यसको नागरिक स्तरबाट व्यापक विरोधपछि वायुसेवा कम्पनी स्वयंले भाडा कम लिने घोषणा गरे। यसलाई पर्यटन मन्त्रालयले जस लिने प्रयास गरेको छ। मन्त्री पाण्डेको 100 दिने उपलब्धिमा समेत यो विषय समेटिएको छ, जसमा भनिएको छ, अवरुद्ध सडक सञ्जाल सञ्चालनमा नआएसम्म वायुसेवा कम्पनीले स्वीकृत हवाई भाडा दरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाइएको थियो। यस बीचमा देखिने गरी भएको काम 57वटा हिमाल आरोहण खुल्ला गरिनु हो। पिक आरोहणलाई प्रबन्धन गर्ने गरी सरकारले 5800 मिटरदेखि 6500 मिटर उचाइका थप 57वटा हिमालको आरोहण खुल्ला गरेको थियो। कपिलवस्तुमा जीपले अटो रिक्सालाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार दुर्घटनामा परी अटो रिक्सामा सवार बुद्धभूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका सावर केवटको मृत्यु भएको हो। बुद्धभूमि नगरपालिका 2 गोरुसिंगेमा पश्चिमबाट पूर्वतर्फ आइरहेको बाप्र 01 029 च 9150 नम्बरको जीपले विपरीत दिशाबाट आइरहेको लु 1 ह 3092 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। शेयर बजारको गिरावटले निरन्तरता पाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार परिसूचक नेप्से 18.25 अङ्क घटेर 2627मा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 27 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 41 करोडमा खुम्चियो। यस दिन 67 कम्पनीको मूल्य बढ्दा 170को घट्यो भने 7को स्थिर रह्यो। हिजो पनि ब्याङ्किङ समूहले नै बजार झार्नलाई बल गर्यो। नेप्से परिसूचक 0.68% मात्रै झर्दा ब्याङ्किङ समूह भने 1.02% घट्यो। ब्याङ्किङ सेक्टर उच्च दरमा घटे पनि एसबीआई ब्याङ्कको मूल्य सबैभन्दा धेरै बढ्यो। सो ब्याङ्कको मूल्य 9.75% बढेको थियो। मालदिप्सलाई 13-0 गोलले पराजित गर्दै भुटान साफ वुमेन्स च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाएको छ। समूह बी अन्तर्गत बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा भुटानको फराकिलो जितमा देखी लाजुमले एक्लैले 5 गोल गरेकी थिइन्। जितपछि समूह बीमा भुटान 3 खेलबाट 7 अङ्क जोडेर सेमिफाइनलमा पुगेको छ। भुटान लगातार दोस्रो पटक साफ वुमेन च्याम्पियनसिपको फाइनलमा पुगेको हो। नयाँ दिल्लीमा आयोजित सौन्दर्य प्रतियोगिता Dazzle Miss and Mrs United Nations 2024मा miss United global नेसन्सको उपाधि नेपालकी शम्भु महर्जनले जितेकी छन्। उपाधिका लागि विभिन्न मुलुकका सुन्दरीले प्रतिस्पर्धा गरेका थिए। सेप्टेम्बर 24देखि 29सम्म आयोजित प्रतियोगितामा उपाधि जितेपछि महर्जनले देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल भएकोमा खुसी व्यक्त गरेकी छन्। दक्षिण अफ्रिकाका अनुभवी तीव्र गतिका बलर मर्चेन्ट डी ल्याङलाई चितवन राइनोजले अनुबद्ध गरेको छ। 145 किलोमिटर प्रति घण्टा बलिङ गर्न सक्ने 34 वर्षीय उनलाई चितवनले नेपाल प्रिमियर लिग एनपिएलका लागि 6.7 फिट उचाइ भएका बायाँ हाते ब्याट्सम्यान तथा बलर विश्व फ्रेन्चाइजी क्रिकेटमा प्रभावशाली खेलाडी मानिन्छन्। उनले यस फर्म्याटका 151 T20 खेल खेलेका छन्। उनले यसअघि मुम्बई इन्डियन्स, कोलकाता नाइट राइडर्सबाट पनि प्रतिनिधित्व गरिसकेका छन्। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा केही भारतीय चर्चित खेलाडीहरूले पनि रुचि देखाएका छन्, तर उनीहरूको डिमान्ड चर्को छ। एनपिएल खेल्न इच्छा देखाउने विदेशी खेलाडीको सूची क्यानले 8वटै फ्रेन्चाइजलाई उपलब्ध गराएको छ। विदेशी खेलाडीले एनपिएल खेल्न आफ्नो मोलसहित उपलब्ध भएको जानकारी क्यानलाई गराएका थिए। सोही आधारमा फ्रेन्चाइजले सम्बन्धित खेलाडीसँग कुराकानी गरिरहेका छन्। क्यान प्रवक्ता चुमी लामाले क्यानले फ्रेन्चाइजलाई विदेशी खेलाडीहरूको सूची उपलब्ध गराएको स्वीकार गरे पनि कसलाई के कतिमा आबद्ध गर्ने भन्ने सम्बन्धित फ्रेन्चाइजीले निर्णय गर्ने बताउनुभयो। नाम चलेका विदेशी खेलाडीले एजेन्ट मार्फत कुनै पनि प्रतियोगितामा नाम उपलब्ध गराउँछन्। यसअघि फ्रेन्चाइजीहरूले मार्की खेलाडीलाई 20 लाख रुपियाँ र अन्य खेलाडीलाई 2 लाखदेखि 15 लाख रुपियाँसम्म खर्चिएका छन्। हरेक फ्रेन्चाइजमा 4 जना विदेशी खेलाडीहरू अनिवार्य गरिएको छ। उनीहरूलाई कतिमा आबद्ध गर्ने भन्नेमा फ्रेन्चाइजहरू स्वतन्त्र छन्। क्यानले करिब 100 जना विदेशी खेलाडीको सूची फ्रेन्चाइजहरूले उपलब्ध गराएको बुझिएको छ।
विदेशी खेलाडीले तोकेको मूल्यका आधारमा $50,000 भन्दा बढी तोक्नेलाई ए, $25,000 भन्दा बढी तोक्नेलाई बी र $5,000 भन्दा बढी तोक्नेलाई सी श्रेणीमा राखेर वर्गीकरण गरिएको छ। अधिकांश फ्रेन्चाइजीहरू बी र सी श्रेणीका विदेशी खेलाडीका लागि लागिरहेका छन्। भारतीय खेलाडीको हकमा पनि एजेन्टहरूले नाम उपलब्ध गराएको हुन सक्ने बुझिएको छ। क्यानले उपलब्ध गराएको सूचीमा सबैभन्दा बढी मूल्य सुरेश रैनाले राखेका छन्। उनको डिमान्ड 3 करोडको छ। उनले आफू प्रतियोगिताभर उपलब्ध हुन सक्ने बताएका छन्। रबिन उथप्पाले भने केही खेल खेल्न सक्ने भन्दै 60 लाख भारू मागेका छन्। कतिपय खेलाडीले केही खेलका लागि मात्र उपलब्ध हुने खालको कुरा गरेको देखिन्छ, एक फ्रेन्चाइजका अधिकारीले भनेका छन्। भारतका पूर्व क्रिकेटर दिनेश कार्तिकले प्रति खेल 20 लाख भारतीय रुपियाँ मोल तोकेर सम्पर्क गरेका छन्। केही खेलका लागि उपलब्ध हुने गरी भारतकै अम्बाती रायडुले 85 लाख भारू मागेका छन्। केदार यादवले पुरा प्रतियोगिता खेल्ने गरी 1 करोड भारतीय रुपियाँ माग गरेका छन्। यस्तै पुरा प्रतियोगिताका लागि उपलब्ध हुने गरी मोहम्मद कैफले 50 लाख, अमित मिश्राले 65 लाख, विनय कुमारले 35 लाख, प्रज्ञान ओझाले 30 लाख, आरपी सिंहले 30 लाख र प्रवीण टेम्बेले 18 लाख रुपियाँ भारू तोकेका छन्। यता बङ्गलादेशका अलराउन्डर सकिब अल हसनले पनि Nepal premier league NPL cricket खेल्ने इच्छा देखाएका छन्। उनले आफ्ना एजेन्ट मार्फत नेपाल क्रिकेट सङ्घ क्यानसँग एनपीएल खेल्ने इच्छा देखाएको बुझिएको छ। प्रतियोगिताका लागि केही खेल खेल्ने गरी साकिबले 60 लाख भारतीय रुपियाँ मूल्य तोकेका छन्। साफ महिला च्याम्पियनसिपको समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा श्रीलङ्कालाई नेपालले 6-0 को अन्तरमा पराजित गरेको हो। नेपालको जितमा रेखा पौडेलले 2 तथा सविता राणा मगर, सावित्रा भण्डारी र अमिषा कार्कीले समान 1-1 गोल गरे। यो सँगै अब सेमी फाइनलमा नेपाल र भारत भिड्ने भएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतका पूर्वी राज्यहरू उडिसा र पश्चिम बङ्गाल क्षेत्रमा आएको चक्रवातका कारण करिब 15 लाख मानिसहरूलाई अन्यन्त्र सारिएको छ। भारतीय अधिकारीहरूले चक्रवात दाना आगामी 24 घण्टासम्म सक्रिय रहने र यसले व्यापक क्षति पुर्याउने अनुमान गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार चक्रवातका कारण हुने क्षति न्यूनीकरण गर्न हजारौं राहत कार्यकर्ता खटाइएको छ। दानाका कारण यातायात सेवा पहिले नै प्रभावित भएको छ। धेरै रेल सञ्जाल र हवाई उडानहरू रद्द भएका छन्। भारतको मौसम विभागले बङ्गालको खाडीमा बनेको न्यून चाप बिहिबार साँझसम्म ठूलो आँधीमा परिणत हुने जनाएको थियो। आँधीका कारण तटीय क्षेत्रहरूमा 120 किलोमिटर प्रति घण्टाको दूरीमा हावाहुरी आउने बताइएको छ। बुधबार उडिसाका मुख्यमन्त्री मोहन चरण माझीले चक्रवातको मार्गमा रहेका जिल्लाका बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्न आवश्यक व्यवस्था गरिएको बताएका थिए। उडिसा राज्यका 14 जिल्लाबाट कम्तीमा 10 लाख र पश्चिम बङ्गाल राज्यका तटीय क्षेत्रबाट कम्तीमा 3 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। दुवै राज्यमा तटीय क्षेत्रका विद्यालयहरू बन्द गरिनुका साथै अधिकारीहरू र उद्धार टोलीहरू तयारी अवस्थामा रहेको जनाइएको छ। शुक्रबार बिहान अर्थात् आज बिहानसम्म भुवनेश्वर र कलकत्ता सहरका विमानस्थलबाट उडान स्थगन गरिएको र आँधीका कारण 200 भन्दा बढी रेल सेवा अवरुद्ध भएको जनाइएको छ। ओडिसा र पश्चिम बङ्गालमा हरेक वर्ष ठूलो आँधी तथा चक्रवात आउने गर्छ। सन् 1999मा ओडिसामा चक्रवातका कारण 10,000 भन्दा बढीको ज्यान गएको थियो। गत वर्ष भारत र बङ्गलादेशमा आँधीका कारण कम्तीमा 16 जनाले ज्यान गुमाएका थिए। जुलाई अगस्त विद्रोहको नेतृत्व गर्ने विद्यार्थी समूहको मागपछि पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी आवामी लीग निकट विद्यार्थी संगठन बङ्गलादेश छात्र लीगलाई बङ्गलादेशको अन्तरिम सरकारले बुधबार प्रतिबन्ध लगाएको छ। सरकारले आतंकवाद विरोधी ऐन 2009 को धारा 18 को उपधारा 910 मा प्रदान गरिएको शक्ति अन्तर्गत बङ्गलादेश आवामी लीगको भातृ संगठन बङ्गलादेश छात्र लीगलाई प्रतिबन्ध लगाएको बङ्गलादेशको गृह मन्त्रालयले एक आधिकारिक आदेशमा जनाएको छ। यसअघि मंगलबार पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने नेतृत्वको समूह एन्टी डिस्क्रिमिनेसन स्टुडेन्ट मुभमेन्टले बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबिद्दुनको राजीनामा सहित 5 बुँदे माग राखेको थियो। मागहरूमा आवामी लीगको विद्यार्थी संगठन बङ्गलादेश छात्र लीगमाथि प्रतिबन्ध लगाउने पनि समावेश थियो। बङ्गलादेशको स्वतन्त्रतापछि विभिन्न समयमा विशेष गरी पछिल्लो 15 वर्षको तानाशाही शासनकालमा बङ्गलादेश आवामी लीगको भातृ संगठन बङ्गलादेश छात्र लीग हत्या, यातना, साझा कोठामा उत्पीडन, छात्रावासमा बलात्कार र यौन उत्पीडन लगायतका विभिन्न सार्वजनिक सुरक्षा सम्बन्धी गतिविधिमा संलग्न रहेको छ। बङ्गलादेशको गृह मन्त्रालयले जारी गरेको आदेशमा भनिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि मात्र 11 दिन बाँकी रहँदा दुवै उम्मेद्वार जनमत आफ्नो पक्षमा पार्ने कोसिसमा छन्। बुधबार राष्ट्रपति कमला ह्यारिसले CNN town हाउसमा सम्बोधन गरेकी थिइन्। ट्रम्पले भने जर्जियामा चुनावी र्याली आयोजना गरेका थिए। चुनावको नतिजा निर्धारण गर्नमा कहिले डेमोक्रेटिक र कहिले रिपब्लिकनले जित्ने गरेको 7वटा स्विङ स्टेट निर्णायक हुने विश्लेषकहरूको भनाइ छ, जसमध्ये 19 इलेक्ट्रोल कलेज मत भएको पेन्सिल्भेनिया सबैभन्दा महत्त्वपूर्ण छ।
चर्को प्रतिस्पर्धा चलिरहेको अर्को राज्य हो 16 इलेक्ट्रोल कलेज मत भएको जर्जिया, जहाँ ट्रम्पले सन् 2016मा जितेका थिए भने सन् 2020मा हारेका थिए। हालसम्म 2 करोड 50 लाख मतदाताले अग्रिम मतदान गरिसकेका छन्। चुनाव नजिकै आइपुग्दा चुनावमा को अघि छन् त? सार्वजनिक वाल स्ट्रिट जर्नलको सर्वेक्षणमा ट्रम्प 2 अङ्कले ह्यारिसभन्दा अगाडि देखिएका छन्। उनको 47% मत छ भने ह्यारिसको 45%। यद्यपि यो अन्तर सर्वेक्षणको मार्जिन अफ इररको दायराभित्र पर्छ, तर अधिकांश सर्वेक्षणमा ह्यारिस अगाडि देखिन्छन् भने स्विङ स्टेटहरूमा बराबरको प्रतिस्पर्धा छ। 538को सर्वेक्षण अनुसार 1.8% अङ्कले ह्यारिस ट्रम्पभन्दा अगाडि छिन्। यद्यपि पछिल्लो समय ट्रम्पले ह्यारिससँगको दूरी कम गर्दै लगेको देखिन्छ। Pennsylvania, North Carolina, Georgia, Michigan, Arizona र नेभाडा गरी यी सात राज्यमा 93 इलेक्ट्रोल कलेज मत छ। नेभाडा र विस्कन्सिनमा 0.7%ले ह्यारिस अगाडि छन् भने अन्य राज्यमा ट्रम्प अगाडि छन्। त्यसैले निर्वाचनको सन्निकटमा उम्मेद्वारहरूको ध्यान यिनै राज्यमा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वव्यापी वृद्धि सर्वेक्षण 3.2% कायम राखेको छ। जुलाईमा यसको प्रक्षेपणसँग मेल खान्छ। विश्वव्यापी आर्थिक दृष्टिकोण वरपरको अनिश्चितताको स्तर उच्च रहेको बताइएको छ। आइएमएफका प्रमुखका अनुसार उदयमान बजार र विकासशील अर्थतन्त्रमा यो वर्ष र आगामी वर्ष 4.2%को हाराहारीमा वृद्धिको दृष्टिकोण स्थिर हुनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुधारिएको अन्तर्राष्ट्रिय वित्तीय संरचनाका लागि आग्रह गरेका छन्। अफ्रिका महादेशको विकास चुनौतीहरू सम्बोधन गर्न अफ्रिकालाई बलियो आर्थिक सहयोग विस्तार गर्ने आवश्यकतालाई जोड दिएका छन्। इथियोपियाको राजधानी अदिस अबाबामा रहेको एयु मुख्यालयमा भएको सम्मेलनको नतिजाबारे महामतसँगको संयुक्त ब्रिफिङमा गुटेरेसले अफ्रिकाले इतिहासमा गहिरो जरा गाडेका चुनौतीहरूको सामना गरिरहेको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बालबालिकाको मोटोपन कसरी नियन्त्रण गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बदलिँदो जीवनशैलीका कारण बालबालिकामा मोटोपनको समस्या तीव्र रूपमा बढिरहेको छ। यसको पछाडिको मुख्य कारण खानपान नै हो। हिजो आज बालबालिकाले जङ्क फुड र प्याकेट फुड धेरै खाने गरेका छन्, जसले मोटोपन बढ्न थालेको छ। धेरैजसो बालबालिका मोबाइल, ट्याब जस्ता ग्याजेटमा समय बिताउँछन्, शारीरिक गतिविधिमा संलग्न हुँदैनन्, जसले गर्दा पनि उनीहरूको तौल अनियन्त्रित रूपमा बढ्दै जाने हुन्छ। यसले उनीहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। यसबाट मधुमेह, उच्च रक्तचाप र मुटु रोग निम्त्याउन सक्छ। यस्तोमा आमा बुबाको सही निर्देशनले बालबालिकाको तौल नियन्त्रण गर्न र स्वस्थ राख्न मद्दत गर्न सक्छ। सबैभन्दा पहिलो स्वस्थकर आहारको महत्त्व बुझाउने। अभिभावकले बालबालिकालाई सन्तुलित र पौष्टिक खाना खान प्रेरित गर्नुपर्छ। चिप्स, बिस्कुट, चक्लेट र चाउचाउ जस्ता चिनी र नुनको मात्रा बढी भएका प्रशोधित खानेकुरा कम खान दिनुपर्छ। यस्ता खानेकुराको सट्टामा फलफुल, तरकारी, गेडागुडी, ड्राई फ्रुट र सम्पूर्ण अन्न खुवाउनुपर्छ। बजारको खानेकुरा भन्दा घरमै पकाएको ताजा खानेकुरा खाने बानी बसाल्नुपर्छ। घरमै पकाएको खाना खुवाउँदा बच्चाले राम्रो पोषण पाउँछन् र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि राम्रो हुन्छ। त्यस्तै आउटडोर खेल खेल्न प्रोत्साहन गर्ने, बच्चाहरूलाई शारीरिक रूपमा सक्रिय बनाउनु पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले दैनिक कम्तीमा 1 घण्टा खेलकुद वा बाहिरी गतिविधिमा संलग्न गराउनु उपयुक्त हुन्छ। साइक्लिङ, दौड, स्विमिङ तथा अन्य रमाइला खेल खेल्न प्रोत्साहन गर्नुपर्छ। यस्ता खेलले बालबालिकालाई सक्रिय राख्न मद्दत गर्छ। साथै परिवारसँग हाइकिङ जाने, फुटबल खेल्ने पनि गर्न सकिन्छ। त्यस्तै स्क्रिन समय सीमित गर्ने, टिभी, मोबाइल धेरै हेर्दा बच्चाहरू निष्क्रिय हुन्छन् र यसको असर तौलमा देखिन्छ। बच्चाहरूको स्क्रिन समय प्रतिदिन 1 देखि 2 घण्टामा सीमित गर्नुपर्छ। बच्चाको स्क्रिन टाइम सीमित गरियो भने उनीहरूले बाँकी समय अन्य काममा बिताउन पाउँछन्। स्क्रिन टाइम कम गरेर बाँकी टाइममा बच्चालाई बाहिर खेल्न पठाउने वा अभिभावक नै बालबालिकासँग खेल्न सक्छन्। त्यस्तै खाना खाने तरिका सुधार्ने, बालबालिकालाई समयमै खाना खाने बानी बसाल्नुपर्छ। उनीहरूलाई खाना खुवाइदिने भन्दा पनि आफै खान सिकाउनुपर्छ। परिवारसँगै राखेर खाना खाने बानीको विकास गर्नुपर्छ। परिवारसँगै खाना खाँदा बच्चाहरू खानामा केन्द्रित हुन्छन्। टिभी हेर्दै वा खेल्दै गर्दा खाने बानीले बच्चाहरूको तौल बढ्छ। त्यसैले खाना खाँदा ध्यान खानामा राख्नु महत्त्वपूर्ण हुन्छ। त्यस्तै बच्चाहरूले आमा बुबाको व्यवहारबाट धेरै कुरा सिक्छन्। यदि अभिभावकले स्वस्थ खाना खान्छन् र शारीरिक रूपमा सक्रिय हुन्छन् भने बच्चाले पनि सोही कुरा अनुसरण गर्छन्। खाना पकाउने बेला बालबालिकालाई पनि संलग्न गराउने, बालबालिकासँग खेल्ने गर्ने गरियो भने बच्चालाई स्वस्थ बानी सिकाउन सजिलो हुन्छ। त्यस्तै पर्याप्त निन्द्रा, बालबालिकामा अपर्याप्त निन्द्रा पनि तौल बढ्नुको कारण हुन सक्छ। यस्तो अवस्थामा बालबालिकालाई 7-8 घण्टा पर्याप्त सुत्न सल्लाह दिनुपर्छ। यसले बालबालिकाको तौल नियन्त्रण मात्रै गर्दैन, उनीहरूलाई ताजा र सक्रिय महसुस गराउँछ। त्यस्तै स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्ने, बच्चाको तौल नियन्त्रण गर्नमा मात्र केन्द्रित हुनुभन्दा पनि उनीहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्नुपर्छ। उनीहरूको खराब बानीलाई बिस्तारै सुधार गर्दै लैजानुपर्छ। बिस्तारै स्वस्थ खाने बानी र शारीरिक क्रियाकलापमा सक्रिय हुने बानी बसाल्नुपर्छ। यसबाट उनीहरूको तौल स्वतः नियन्त्रणमा आउँछ। त्यस्तै पर्याप्त पानी पिउनुको महत्त्व बुझाउने। धेरैजसो बच्चा चिनीयुक्त पेय पदार्थ जस्तै सोडा, जुस पिउन रुचाउँछन्, जसले तौल बढाउँछ। यस्ता पेय पदार्थको विकल्पमा बच्चालाई पानी पिउन प्रोत्साहन गर्नुपर्छ। स्वस्थ रहन शरीरमा पानीको सन्तुलन कायम राख्नु जरुरी हुन्छ। त्यसैले बच्चाहरूलाई रङ्गीन पानीका बोतलहरू दिएर पानी पिउन प्रेरित गर्न सकिन्छ। त्यस्तै मोटोपन हुनुमा थुप्रै कारणहरू हुन सक्छन्। कतिपयमा वैशाणुगत कारणले मोटोपन भएको हुन सक्छ। बुबाआमा मोटा छन् भने सन्तान पनि मोटो हुन सक्छन्। हाइपोथाइराइडिजमको कारणले अचानक मोटोपन बढेको हुन सक्छ। त्यसैगरी हर्मोनको असन्तुलनले पनि मोटोपन बढ्न सक्छ। त्यसैले मोटोपन के कारणले भएको हो भन्ने जान्न जरुरी छ। सोही अनुसार सही विधि अपनाएर मोटोपन नियन्त्रण गर्न सकिन्छ। त्यसैले यदि बच्चाको तौल अत्याधिक छ भने बालरोग विशेषज्ञ तथा पोषणविदसँग परामर्श लिनु उपयुक्त हुन्छ। उनीहरूले बच्चाको स्वास्थ्यलाई ध्यानमा राखेर सही मार्गदर्शन दिन सक्छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।